नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई शब्दचित्रको व्यवसायमा, यानि कि कथा वाचनको यो श्रृङ्खलामा। र आजको व्यवसायमा भने म एउटा छोटो मिठो एउटा कथा वाचन लिएर आएको छु र कथाको शीर्षक छ अन्तिम याद, लेखन वाचन खगेन्द्र अनुरागी। अब भने यो कथालाई अगाडि बढाउन चाहन्छु। रातको 10 बजिसकेको छ। ऊ कोठामा छ। मधुरो बत्तीको उज्यालोले उसको अनुहारमा एक किसिमको शून्यता ल्याइरहेको छ। हातमा कफीको कप छ, तर मन भने वर्षौं अघिका ती यादहरूमा डुब्दैछ। आज धेरै वर्षपछि अचानक उसको मनमा आराधना आएकी थिइन्। उनी हो, उनी जसलाई ऊ कहिले बिर्सन सक्दैन। त्यो रात पनि त यस्तै थियो जब उनीहरूबीच अन्तिम भेट भएको थियो। आराधना र ऊ प्रेममा थिए। उनीहरू कलेजमा भेटिएका थिए। सुरुमा उनीहरू अन्जान थिए, पछि दिनदिनैको देखादेख अनि भेटघाटपछि साथी भए। तर समय बितेसँगै उनीहरूको सम्बन्ध गहिरिँदै गयो। उनीहरूले सँगै भविष्य बनाउने सपना देख्न थाले। तर जीवन सधैँ सोचे जस्तो कहाँ हुन्छ र। आराधनाको परिवारले उनीहरूको सम्बन्धलाई अस्वीकार गर्यो र दबावमा परेर आराधनाले आफ्नो बाटो छुट्याउनु पर्यो, यानि कि ब्रेकअप भयो, उनीहरूको सम्बन्ध विच्छेद भयो। हो, सम्बन्ध कहिलेकाहीँ यसरी पनि विच्छेद हुन्छ जहाँ कुनै कागजी प्रक्रिया हुँदैन, हुन्छ त केवल मनको भावना अनि साँचो प्रेमको गहिराईको। हो, यसरी नै उनीहरूको सम्बन्ध विच्छेद भयो। त्यो रात उसले आराधनालाई अन्तिम पटक भेट्न चाह्यो। भोलिको दिनमा भेटिन्छ या भेटिँदैन। फोनमा छोटो कुराकानीपछि उनीहरू नजिकैको पार्कमा भेट्न राजी भए। रातको समय थियो। रातको त्यो सुनसान यात्रामा ऊ आराधनासँगको केही समय अघिको फोन कललाई सम्झिँदै थियो। फोनको रिङटोनसँगै या त्यो फोनमा बज्ने ठुटठुटको धुनसँगै उसको मुटुको धड्कन बढ्दै थियो। फोन उठ्न साथ, हेलो हेलो, हे आराधना, के छ? ठिकै, बाँचिरहेको छु, उसको जवाब थियो। सुन न, अन्तिम पटक भए पनि हामी भेटौँ न। केही आनाकानीको पश्चात आराधनाले भेट्नको लागि राजी भएकी थिइन्। सारा सहर शान्त थियो, त्यो बाटो शान्त थियो, तर उसको मनमा भने आधी हुरी चलेको थियो। आराधना केही ढिलो गरी आइपुगी। उसको अनुहारमा थकान र पीडा स्पष्ट देखिन्थ्यो। उनीहरू केही बेर चुपचाप बसिरहे, जस्तो कि शब्दहरूले उनीहरूबीचको दूरीलाई पन्छ्याउनै सक्दैन। उसले अन्तत हिम्मत गरेर भन्यो, आराधना, के यो अन्तिम हो हाम्रो भेट? के हामी छुटिनै पर्छ र? आराधनाले आँखा चिम्लेर सास फेरिन्। विनय, म तिमीलाई माया गर्छु, यो कुरा तिमीलाई पनि थाहा छ, तर परिस्थितिहरूले हामीलाई सँगै हुन दिँदैनन्। म चाहन्छु कि तिमी खुसी हौ, आज होइन, भोलि होइन, जुगौ जुग खुसी हौ। कहिलेकाहीँ माया गर्दा गर्दै पनि बिदा हुनै पर्छ, अब हामी छुट्टिनै पर्छ, तर पनि यो मनमा तिमी छौ, तिमी नै हुनेछौ र तिमी नै थियौ। मन भारी बनाउँदै उसले महसुस गर्यो कि आराधना साँचो कुरा भन्दैछ। उनीहरू बीचको प्रेम गहिरो थियो, तर बाधाहरूले उनीहरूको यात्रालाई एकअर्कासँग अघि बढ्न दिँदैन थियो। त्यो रात उनीहरूले एकअर्कालाई बिदा भने। कुनै गुनासो बिना आँसुका थोपाहरूबीच उनीहरू सधैँका लागि छुटिए। आराधनाको विवाह भयो। विवाह हुने कुरा चलिरहेको थियो। उसलाई लाग्यो त्यो दिन यो केवल अस्थायी हो, तर वर्षौं बितिसकेपछि पनि उनीहरू कहिले पुनः फेरि सम्पर्कमा आएनन्। आज यो रातमा ऊ फेरि त्यो पल सम्झिरहेको छ। कफी पनि अब त चिसो भइसक्यो, तर आराधनासँगको अन्तिम भेट र ती शब्दहरूले उसको मनलाई अझै न्यानो बनाइरहेको थियो। कहिलेकाहीँ माया गर्दा गर्दै पनि बिदा हुनै पर्छ, अब हामी छुट्टिनै पर्छ। आराधनाका ती शब्दहरू फेरि उसको कानमा गुन्जिरहेका थिए। उसले एक गहिरो सास फेर्यो, मुस्कुरायो र कुर्सीमा ढल्किँदै आँखाहरू बन्द गर्यो। यद्यपि उनीहरू बीचको प्रेम अधुरो नै रह्यो। ती सम्झनाहरू भने सधैँ उसको जीवनको एक हिस्सा बनेर बसिरहेका छन्। पक्कै पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो शब्दचित्रको यो श्रृङ्खला, यो कथा वाचन सुनिदिनु भयो। आगामी श्रृङ्खलामा फेरि पनि अर्को कथा लिएर यहाँहरू समक्ष म उपस्थित हुने बाचा गर्दै व्यवसायबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल, जय नेपाली साहित्य। सुन्दै गर्नुहोला। यदि हजुरहरूसँग पनि केही साहित्यिक रचनाहरू छन् भने र मेरो आवाजमा सुनाउन चाहनुहुन्छ या सुन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेजको लिङ्क उपलब्ध छ।